नमस्कार, मेरो पछाडि तपाईँले देख्दै हुनुहुन्छ यो सुपर नेपियर घाँस हो। अहिलेको समयमा मलाई थुप्रैले फोन गरेर सोध्नुहुन्छ, सर यो कुन घाँस हो, भाइ यो कुन घाँस हो, यो कसरी लाउने, कुन महिनामा लाउने, यो घाँस किन लगाउने, यो घाँसको महत्त्वपूर्ण के छ, महत्त्व के छ, विशेषता के छ भनेर थुप्रैले फोन गरेर, म्यासेज गरेर, मेसेन्जरमा, इमोमा, मेलमा, होइन डाइरेक्ट कलमा थुप्रैले सोध्नुहुन्छ। उहाँहरूको जिज्ञासा मेटाउनका लागि मैले एउटा आज सानो भिडियो तयार गरेको हो। मेरो पछाडि तपाईँले देख्न सक्नुहुनेछ यो एक सुपर नेपियर घाँस हो। यो तपाईँको सुपर नेपियर घाँस भनेको के हो भनेपछि यो एक बहुवर्षीय अकोसे घाँस हो, जुन यो घाँसलाई चाहिँ रोडेसियाको कृषि विभागमा काम गर्ने एक वैज्ञानिक जसको नाम नेपियरै हो, उहाँले 1909 मा यस घाँसलाई विकास गर्नुभएको हो। र यो घाँस छोटो समयमा भनेको मतलब तपाईँको 2 महिना 3 महिनामा 2-3 मिटर अग्लोसम्म हुने, धेरै घाँस हाल्ने र हात्तीले पनि यो घाँसलाई नोक्सान गर्न नसक्ने भएको हुँदा यो घाँसलाई हामीले हात्ती घाँस, इलिफेन्ट घाँस पनि भन्ने गरिन्छ। पछि समय परिवर्तनशील हुने क्रममा, समय अगाडि बढ्दै गर्ने क्रममा तपाईँको यो पहिलाको साधारण नेपियर र तपाईँको एउटा बाजरा घाँस फिङ्गर मिलेट बिच क्रस गराई थाइल्यान्डको पङचुङ सहरमा प्लान्ट ब्रिडर डाक्टर कैलाश कियोथोङले यो घाँसलाई थाइल्यान्डमा विकास गर्नुभएको हो। र यो घाँसलाई हामीले पङचुङ वान पनि भन्ने गरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो घाँस यो तपाईँको 2-3 महिना भयो, 3-4 महिना हुन लाग्यो। तपाईँको यो 15 फुटसम्म अग्लो छ। यसको उत्पादन एकदम राम्रो छ। भोलि तपाईँ यही घाँस लगाएर नि व्यावसायिक बन्न सक्नुहुनेछ। र यो घाँस सम्पूर्ण नेपालभरिका जो पनि पशुपालन गर्नुहुनेछ, पशु व्यवसायलाई अँगाल्दै अघि बढ्नुभएको छ, उहाँहरूले यो घाँस एकदम लगाउन जरुरी छ। लगाउन किन जरुरी छ भने यस घाँसमा पौष्टिक तत्त्व 8 देखि 10%, 16देखि 18%, जुन कि साधारण नेपियरमा जम्मा 8देखि 9% अथवा 10%सम्म प्रोटिनको मात्रा, क्रुड प्रोटिनको मात्रा, सिपीको मात्रा रहेको छ भने यसमा तपाईँको 18देखि 20%सम्म प्रोटिनको मात्रा रहेको छ। त्यसैले पनि यो घाँस एकदम लगाउन जरुरी छ। पौष्टिक तत्त्वको हिसाबले पनि लगाउन जरुरी छ। हामीले पशु पालन गर्ने बेला गाईबस्तुलाई, बाख्रालाई, भेडालाई पेट मात्र भरेर हुँदैन, त्यसलाई चाहिने एलिमेन्टहरू, न्युट्रिसनहरू, पौष्टिक तत्त्वहरू पनि पुग्न जरुरी छ। त्यसको लागि पनि यो घाँस एकदम बेस्ट छ, एकदम उत्तम छ। तपाईँको यसै गरी यो सबैले सोध्दै हुनुहुन्छ कि भाइ यो कहिले लगाउने, कसरी लगाउने, कुन समयमा लगाउने भनेर सम्पूर्ण किसानहरूले मलाई बारम्बार फोन गरेर सोधिराख्नुहुन्छ। त्यसैले मैले उहाँहरूको लागि यो भिडियो गरेको छु। कृपया यो भिडियो हेरिदिनु होला। र यो घाँस कसरी लाउने भनेर म एउटा तपाईँलाई टिप्स दिन्छु। यो कसरी काट्ने, कसरी यसको बिरुवा सार्ने, कस्तो बाटोमा सार्ने, कस्तो माटोमा सार्ने, सिँचाइ कति बेला दिने, कसरी दिने भन्ने कुरा म यो भिडियोमा भन्न गइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ यो सुपर नेपियरको डाँठ हो, यो तपाईँको यो यसको स्टम्प हो। हामीले यसलाई यसरी काटेर तपाईँको ठ्याक्क दुई आँखला बराबरको एउटा कटिङ गराएर र यसको सर्फेसमा चाहिँ यसरी स्लाइस काटेर र माथि चाहिँ यसरी हल्का ठाडो काटेर हामीले यसलाई यसरी तयार गर्न सक्छौँ। र यो लगाउने तरिका चाहिँ तपाईँको यसरी हो। र यो भागलाई चाहिँ तल, यो भागलाई चाहिँ माथि गरेर लगाउनुपर्छ, किनभने यो तलको भागको यो यसको सर्फेस ठुलो भएपछि यसले जमिन मुनिबाट चिस्यान धेरै मात्रामा लिन्छ यसको तुलनामा। अनि यो सानो हुनुको कारण चाहिँ दिउँसो घाम लाग्छ, चर्को घामले यसलाई सुकाइदिन्छ यहाँ, किनभने यहाँ मोइस्चरको मात्रा हुन्छ। यो मोइस्चर नसुकाओस् भन्ने हिसाबले यसलाई सानो गरेर काटेको हो। र यसलाई चाहिँ सकेसम्म हामीले सनको एन्टी डिरेक्सनमा लगाउनु पर्ने हुन्छ। यो कसरी लगाउने भन्ने कुरा म यहाँ देखाउँदैछु, कृपया ल यसरी लगाउने यो घाँसलाई। तपाईँको यो भयो, यो तपाईँको घाम यसरी दिनमा लाग्छ भने यसलाई 45 डिग्रीको कोण बनाई, 45 डिग्रीको कोण बनाई एउटा आँखलाई मजाले जमिन मुनि गाड्ने गरेर यसरी ठ्याक्क लगाइदिनु भयो भने तपाईँको यसले 4-5 दिनभित्र यसले आफ्नो वृद्धि विकास लिन्छ। यो 4-5 दिनमै जागिहाल्छ। त्यसैले यो घाँस चाहिँ एकदम लगाउन जरुरी छ। दानामा आधारित पशुपालन त्यागेर घाँसमा आधारित पशुपालन गरौँ भन्दै अहिलेलाई यो भिडियो यति नै बनाउँदछु। हवस् त, धन्यवाद।